डीएसपी केपी शर्मा पन्थीसँग आज हामी कुराकानी गर्नेछौँ। वास्तवमा बम्जन को थिए, कस्ता थिए र किन आजसम्मको अवस्थामा आइपुग्दाखेरि बदनाम किन यति धेरै भए भन्ने विषयमा चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँको समयदेखि अनुसन्धान प्रक्रिया सुरु भएको धेरै वर्ष हराए, विलय भए, त्यसपछि अन्ततः अहिले आएर 2080 सालमा पक्राउ परे। के कहाँबाट सुरु भएको थियो अनुसन्धान, कसरी भएको थियो, के थियो, वास्तवमा उनी दोषी नै थिए कि?
वास्तवमा यहाँको प्रश्न जायज छ। देशमा पटक पटक धर्ममाथि चाहिँ आक्रमण भएको छ, सामाजिक पद्धतिमाथि आक्रमण भएको छ, जातीयतामाथि पनि प्रहार भएको अवस्था छ। सारा चाहिँ के भन्दा क्रिस्चियनिटीका मिसनरीहरूले यो देशलाई चाहिँ के भन्दा कब्जा गर्न र आफ्नो इसाई धर्म स्थापना गर्नको लागि विभिन्न चालहरू चलेको अवस्था पनि एकातिर विद्यमान छ भने मैले 2067-68 सालमा म सिमरामा इन्सपेक्टर भएर कार्यरत थिएँ। त्यो अवस्थामा चाहिँ पहिले चाहिँ बस्दै गरेका रतनपुरमा बस्ने रामबहादुर बम्जन तपस्वी त्यहाँबाट छोडेर भनौँ हलखोरियाको जङ्गल बाह्रमा आएर बसेको अवस्था पनि विद्यमान थियो। त्यो विद्यमान अवस्थामा उहाँका फलोवर्सहरू विशेष गरी चाहिँ अनुयायीहरू चाहिँ नेपालमा मात्र नभएर भारत मात्र नभएर चीन, Thailand, Bangkok, Hong Kong, Japan, America, France, German समेतबाट विदेशीहरू आएर उहाँको चाहिँ आश्रममा चाहिँ तप ध्यान होइन, आराधना, शान्ति, मेडिटेसन गरेका कुराहरू पनि हुन्। त्यो समयमा तपाईँको यहाँसम्म कि त्यो मान्छेहरू काठमाडौँबाट हेलिकप्टर चार्टर गरेर पनि आउने जाने गरेका थिए। मैले पनि उहाँहरूसँग गएर उहाँहरूसँग प्रत्यक्ष भेटघाट भएको अवस्था पनि विद्यमान थियो।
सुरक्षाका व्यवस्थाहरू पनि मिलाउनु पर्छ।
मिलाउनु पनि पर्थ्यो। र वास्तवमा यस्तो चाहिँ लिटिल बुद्ध झन् बुद्ध पछिको अर्को अवतार लिएर आएका चाहिँ बुद्धले चाहिँ देशको चाहिँ अब नाम चाहिँ विश्वमा रोशन गर्ने भयो। यो हामीलाई एकदम एकदम गहकिलो र चाहिँ सान्दर्भिक चाहिँ विषय पनि हो भनेर हामीले सम्मान गरेको अवस्था पनि थियो। त्यत्तिकैमा चाहिँ परिस्थिति के जन्म्यो भने त्यहाँका केही पत्रकार साथीहरू त्यहाँ जानुभयो, गइसके हलखोरिया गइसकेपछि त्यहाँ भनौँ भित्र पस्ने पनि सिस्टम होला, वातावरण होला, त्यो त मलाई थाहा भएन। त्यहाँ चाहिँ के भन्दा भित्र जान निषेध गरियो र क्यामेरा पनि चाहिँ फोडफाड गरियो र त्यो क्यामेराको क्षतिपूर्ति पनि मैले तिराएको अवस्था हो है। तत्पश्चात चाहिँ नि अब ठिकै छ,
तपाईँले त्यो पत्रकारको फोडिएको क्यामेरा पनि तिराउनु
क्यामेराको क्षतिपूर्ति पनि तिराएको अवस्था पनि हो। त्यहाँको समितिको बदमासी चरम थियो, त्यो यथार्थ कुरा हो। अब तपस्वीलाई त कति पैसा कहाँबाट उठ्यो के कुरा थाहा त हुँदैन, आर्थिक चाहिँ व्यवस्थापन गर्ने त समिति हुन्छ। समितिले चाहिँ हामीले के भन्यो तब जे जति पैसा उठ्छ त्यो कुनै सामाजिक काममा होला, संस्था बनाउनु होला, आश्रम बनाउनु होला, तर एउटा चाहिँ के भन्दा एउटा पारदर्शी तरिकाले राख्नु, भोलि लेखा परीक्षण हुनसक्छ भनेर हामीले चाहिँ अपडेट गर्न लगाएको अवस्था पनि हो। तत्पश्चात के भइदियो भने अब पत्रकारको चाहिँ क्यामेरा फोडफाड भइसकेपछि मेरो पनि त्यहाँ गएर बुझ्ने काम हुँदाखेरि वास्तवमा झडप भएको अवस्था रहेछ। झडप चाहिँ तपस्वीसँग भएको त होइन, उनको अनुयायीसँग भएको कुरा थियो। त्यसपछि त्यसलाई मिलाउने क्रम गरियो। त्यसपछि एकजना चाहिँ मरिची भन्ने चाहिँ नि स्लोभियाकी चाहिँ नि एक नारी चाहिँ त्यहाँ बन्धक बनेकी छन् भन्ने कुरा, विदेशी नारी, र तिनलाई चाहिँ नि उद्धार गर्ने कुराहरू आयो।
विदेशी,
हामी गयौँ, अब तिन चाहिँ रुखमा चाहिँ बाँधिएको अवस्थामा थियो र हामीले चाहिँ उद्धार गऱ्यौँ। अब त्यो कने तपस्वीले बाँधे कि अब अनुयायीले बाँधे त्यो पनि अहम प्रश्न हो। हेर्नुहोस्,
त्यो तपाईँले अनुसन्धान गर्न पाउनु भएन त्यो विषयमा?
सुन्नु न, त्यो विषयमा के भयो भन्दा अनुसन्धान जारी थियो। किन अब उनकी आमाले मलाई चाहिँ एउटा निवेदन दिएर मेरो चाहिँ गुरु, मेरो छोरा चाहिँ अलौकिक शक्तिमय छ, यिनले लाखौँ कमाए, हाम्रो परिवारलाई दुई पैसा पनि दिँदैनन्, अन्न चामल पनि दिँदैनन्, उसलाई कारवाही गर्नु पर्यो, समितिले चाहिँ उनको बदनाम गरेर लुटिरहेको छ भनिसकेपछि म त्यता आकर्षित भएँ, उजुरी दिएको अवस्था थियो।
आमाले पनि उजुरी दिएकी थिइन्।
अब त्यो सायद अब त्यो समयमा कसरी उजुरी दिएको चाहिँ फुटेजहरू पनि सायद त्यो नेसनल भनौँ मिडियाहरूमा चाहिँ आएको अवस्था पनि विद्यमान छ जस्तो मलाई लाग्छ। त्यसपछि चाहिँ
भनेपछि अनुयायी जो तपस्वी रामबहादुर बम्जन भन्ने तपाईँको कार्यकालको समयमा चाहिँ कसैको बन्धक ऊ आफै बनिरहेका थिए। त्यसो भए त्यही तपाईँले देख्नुभयो,
होइन, उन त बन्धक त बने नि त, उनलाई उनको घेराबन्दी थियो। हेर्नुहोस्, अब तपस्वीलाई मात्रै दोष दिएर त भएन नि त, उनकोलाई प्रयोग गरेर उनलाई युज गरेर त्यहाँका समितिका मान्छेले काठमाडौँमा घर पनि बनाएको अवस्था छ नि त। अनुसन्धानले देखाउला गर्ला, प्रहरी अनुसन्धानमा त रहेको अवस्था हो। तथापि चाहिँ के भन्दा त्यहाँ चाहिँ तपाईँको चाहिँ अमेरिकाका चाहिँ प्रोफेसर पनि आए, फ्रान्सका चाहिँ वैज्ञानिक आए, विश्लेषकहरू आए, त्यहाँ खोजकर्ताहरू आए। तपाईँ नेसनल जियोग्राफी च्यानलले पनि त्यहाँ उनको चाहिँ भनौँ इन्टरभ्यू लियो, अनुसन्धान गर्यो र त्यो च्यानलसँग मेरो भेट पनि भएको अवस्था थियो। त्यतिखेर मेरो चाहिँ फुटेज सायद छ छैन थाहा भएन, तर उनले के प्रमाणित गरे भने यी चाहिँ लिटिल बुद्ध हुन्, यिनमा अलौकिक शक्ति छ, आजसम्म यिनले अन्न खाएका छैनन् भनेर चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अनुसन्धान मिडियाले प्रमाणित गरेको यथार्थ चिन्तन हो, वास्तविकता पनि हो।
मिडियाले प्रमाणित गरेर गयो।
र अर्को चाहिँ उनको चाहिँ के भन्दा विभिन्न चाहिँ कालखण्डमा उनमा चाहिँ विभिन्न चाहिँ दिव्य शक्तिले प्रभावित पारेका कुराहरू पनि छन्। त्यसै मान्छे आकर्षित हुँदैन। अमेरिका जर्मनका विद्वानहरू मान्छे आएर लिटिल बुद्धको रूपमा चाहिँ नेपालमा अवतार लिएको भन्ने कुराहरू चाहिँ विश्वव्यापी भयो। चिनमा तिन अहिले धन्य भने 30 करोड चाहिँ उनको अनुयायीहरू छ। चिनको चाहिँ 2000 वर्ष पहिला एकजनाले भविष्यवाणी गरेका थिए नेपालमा अर्को बुद्धको जन्म हुँदैछ भनेर। यो पनि ध्रुव सत्य हो। हेर्नुहोस्, यो चाहिँ अफ the रेकर्डमा छ, हेर्नुहोस् है। त्यो हुनाले चाहिँ के भन्दा मैले अनुसन्धान गरेर वास्तवमा चाहिँ यिनको के हो त, यो दिव्य शक्ति हो या के हो भन्ने कुरामा अनुसन्धानको विषय थियो, उजुरी पनि परेको अवस्था थियो। त्यो भए त्यसको छ्याट्टै अर्को दिन के भइदियो भन्दा त्यहाँको सिडिओ साहब र चाहिँ एसपी साहबले चाहिँ उहाँसँग कमिटमेन्ट गर्नुभएको रहेछ, मलाई वंशजको नाताले तपस्वी रामबहादुर बम्जनको नाममा नागरिकता दिनुपर्छ र तपाईँले चाहिँ यो रोडमा ल्याएर दिनुपर्छ, हाइवेमा निजगढको जङ्गलमा ल्याएर दिनुपर्छ भनेर कमिटमेन्ट गर्नुभएको रहेछ। त्यसपछि चाहिँ त्यो के भन्दा त्यो अर्को दिन त सिडिओ साहब पनि छैन, एस साहब पनि छैन, दुइटै बिदामा जानुभएको अवस्था भयो। त्यहाँ त चाहिँ उनका अनुयायीहरूले, हजारौँ अनुयायीहरूले बाटो चाहिँ के भन्दा घेराबन्दी गरे। घेराबन्दी गरिसकेपछि अब त्यसमा के भयो भन्दा त अब हाइवेमा चाहिँ अब सुत्केरी हुन्छ, बिमारी हुन्छ, लङ टुरका चाहिँ टुरिस्टहरू हुन्छन्, त्यसलाई संवेदनशीलता, हाइवेको संवेदनशीलतालाई मध्यनजर राखेर हामीले सम्झाउने बुझाउने क्रममा पनि त्यो आक्रोशित भित्रले हामीलाई नागरिकता चाहिन्छ, जिन्दाबाद मुर्दाबाद यावत कुराहरू आए। आइसकेपछि हामीले सम्झाउँदा अलिकति बाटो चाहिँ खोलिदिनुहोस्, वार्ता गरौँ भन्दा नमानिसकेपछि अब त्यहाँ अलिकति उताबाट ढुङ्गासुङ्गा हान्ने काम भयो र हामीले लाठीचार्ज गऱ्यौँ र त्यो बाटो त्यहाँ हामीले तितर पितर पारिदियौँ। तितर पितर पारिसकेपछि 10-15 जना घाइते भए, प्रहरीमा पनि घाइते भए होइन। तत्पश्चात चाहिँ त्यहाँबाट चाहिँ नि तपस्वी बम्जनको त्यहाँबाट पलायन भएको चाहिँ नि उहाँ त्यहाँबाट हिँड्नुभयो। हिँडिसकेपछि अब त सिन्धुलीतिर रामेछापतिर जानुभयो भन्ने कुराहरू भयो।
त्यसपछि तपाईँको अनुसन्धान प्रक्रिया रोकियो,
त्यसपछि चाहिँ नि मैले अब त्यो त्यहाँ उजुरी लिएर अनुसन्धान गर्ने पाटोहरू पनि भएन। त्यो चाहिँ मरिची भन्ने चाहिँ महिलालाई चाहिँ उद्धार गरेर चाहिँ इमिग्रेसनमा चाहिँ 7 महिनाको भिसा चाहिँ के भन्दा फेल भइसकेको थियो। हामीले अध्यागमन मार्फत चाहिँ उहाँलाई पठायौँ। त्यसमा पनि अनुसन्धान कसले बाँधे हो, के गरे हो, उनलाई त बन्जनले बोलाएर गएको त होइन। अब आश्रममा त जो पनि जान सक्छ, जसले पनि दर्शन गर्न सक्छ।
भिसा फेल भएर एउटा रणनीति बनाएको थियो कि
रणनीति बनाएको थियो कि अथवा त्यहाँदेखि के भन्दाखेरि ती समितिहरूले चाहिँ बदनाम गर्नलाई खेल खेलेको थियो कि त्यहाँ त त्यतिखेर चाहिँ बलात्कार गरेका कुराहरू, यौन हिंसा गरेका कुराहरू, मान्छेलाई बेपत्ता गरेका कुराहरू, आफ्नै होइन त्यो कुरो केही पनि परेको थिएन।
त्यस्ता उजुरी चाहिँ परेको थियो कि थिएन त्यो हत्या अथवा बलात्कारका?
त्यसमा एउटा पत्रकारको उजुरी पऱ्यो, मैले छानबिन गरेर चाहिँ मैले कि उहाँहरूको क्षतिपूर्ति दिलाइदिएँ होइन। आमाको निवेदनलाई अनुसन्धानमा थिएँ होइन। समितिहरूको चाहिँ घरको त अध्यक्ष भन्ने नाम थाहा भएन, घरमा तपाईँको हिसाब किताब ल्याउनुहोस् भन्ने कुरा गरेका थिएँ। जब त्यो एक्सन भयो, एक्सनपछि आफ्नो एरियाबाट पलायन भएपछि कि कुराहरू यस्तो यस्तो भएर माथिसम्म जाहेर गरियो। जाहेर गरेपछि त्यो खालको स्टप it भयो। अब पछि चाहिँ अब के भने सर्लाहीको चाहिँ महिलाले 2073 सालमा भेटघाट भएको र 76 सालमा चाहिँ तपाईँको चाहिँ मतलब बलात्कारको आरोपमा चाहिँ निवेदन दिएर सरकारी वकिल मार्फत चाहिँ के भन्दाखेरि अब बन्जन चाहिँलाई आरोप लगाइएको अवस्था थियो।
त्यसपछि अदालतले पक्राउ पुर्जी जारी गर्यो, त्यसपछि उनी बेपत्ता भए, त्यो आफ्नो ठाउँमा छ।
जारी भयो।
अब तपाईँको जस्तो तपाईँले देख्दाको बम्जन जहाँ उनले आफ्नो समितिलाई कन्ट्रोल गर्न सक्दैन थियो अथवा आर्थिक अपचलनका कुरा उसकै आमाले उजुरी हालेको कुरा तपाईँले यहाँ दर्शाइरहँदाखेरि उनकै घरमा 3 करोडभन्दा बढी पैसा भेटिनु र 3 करोड गाडीलाई एडभान्स दिनु र विलासी गाडीहरू उनको घरमा देखिनु र काठमाडौँकै घरमा केही समयदेखि लुकेर बस्नु, यो त संयोग मात्र हुनसक्छ र?
होइन, यस्तो कुरो के छ भन्दाखेरि एउटा हेर्नु, मैले त भने नि तपाईँको सिङ्गापुरबाट एकजना बिमारी लिएर आएको थिएँ त्यहाँनिर हेलिकप्टर चार्टरद्वारा यहाँ काठमाडौँबाट। उसलाई चाहिँ मरणाटसम्म पारेको मान्छेलाई पनि बचाएको अवस्था हो। उनलाई चाहिँ एकपटक जङ्गलमा चाहिँ बचाएको, त्यस्ता दर्जनौँ चाहिँ घटनाहरू छन् उनले चाहिँ पोजिटिभ गरेका कामहरू।
उनले बचाएको पनि छ।
त्यसपछि तपाईँको के भन्दाखेरि उनलाई चाहिँ सर्पले टोक्यो, सर्पले टोकेपछि उनले चाहिँ उनले मृत्यु भएन, उनले चाहिँ पसिना आयो, त्यो पसिनाबाट आगो उत्पन्न भयो। आगो उत्पन्न भयो, त्यही आगोमाथि बसेर पनि तपस्या गरेको चाहिँ त्यो भिजुअल चाहिँ यो नेसनल जियोग्राफी च्यानलले चाहिँ खिचे जस्तो लाग्छ। हेर्नुहोस्, ऊ चान्ने चुन्ने व्यक्तित्व होइन। उनले चाहिँ के भन्दा धर्म, यो धर्मलाई इसाईकरण हुनबाट धर्मान्तरणलाई बचाउनुको लागि उनले चाहिँ नेपालका चाहिँ लाखौँ र विश्वका करोडौँ चाहिँ त्यहाँ जनताहरूलाई आफूप्रति आकर्षित गरेको एउटा महान चाहिँ कार्य पनि हो। हेर्नुहोस्, यसलाई हामीले अब हो आरोप लगाइएको छ, मान्छे अब विपत्ता पार्यो, अब गएर पुलिसले खन्यो अरे, त्यहाँ चाहिँ तपाईँको नुनका चाहिँ तपाईँको चाहिँ अब नुनका चाहिँ नि अब त्यो बोका फेला परे, अब यो नुनका बोका फेला पऱ्यो, तल हड्डी त फेला पर्नु पऱ्यो नि त।
त्यही त यी कुराहरू आएका छन् जस्तो प्रहरीले खनेको
भनेपछि के भन्दा धर्ममाथिको चाहिँ एट्याक हो, धर्ममाथिको चाहिँ के भन्दाखेरि यो यहाँ त अब स्वयं चाहिँ देशको चाहिँ अब संस्कृति मन्त्रीले चाहिँ अब इसाई धर्म जसले मान्दैन त्यसले संविधान मान्दैन, संविधान नमान्ने चाहिँ देशद्रोही हुन्छ, देशद्रोहीलाई चाहिँ जेलमा कोत्नुपर्छ, ठोक्नुपर्छ भनेर त्यस्तो एउटा व्यक्तित्वले चाहिँ धर्ममाथि नै विभेद गराएको चाहिँ मन्त्री जस्तो मान्छेले उ गरेको छ। केपी शर्मा ओलीले पनि अब होली वाइनको चाहिँ मुनको सम्मेलन गरेर चाहिँ 1 करोड चाहिँ उपहार पाएकै अवस्था छ। माधव कुमार नेपाल चाहिँ पादरीका प्रधान व्यक्ति भएकै अवस्था छ। हेर्नु, शेरबहादुर देउपा जति चाहिँ पात्रहरू छन् यिनी त के छन् भन्दाखेरि यहाँको धर्म सनातनलाई चाहिँ मेटेर इसाईकरण गर्नको लागि डलरको खेती गरेर यिनी रमाएका छन्। हेर्नुहोस्,
जस्तो तपाईँको यता अनुसन्धान विभागले नि 4जना बेपत्ता भएको होइन ब्युरोले, तपाईँको एकजनाको हत्या गरेको आरोप लगाउँदै अब त्यो तथ्यहरू पत्रकार प्रेसमिट मार्फत सार्वजनिक गर्दै उनलाई सरलाई पुर्याएको छ क्या।
होइन, यस्तो हो कुरो के छ भन्दाखेरि तपाईँले त 3.5 करोड चाहिँ जम्मा भयो भन्नुभएको थियो, नर्मल कुरा हो नि। तपाईँ त उनलाई त चाहिँ अमेरिकामा आश्रम बनाएर लान पनि आएको थियो, क्यानाडामा पनि लिन आएको थिएन, पैसा सवाल होइन। एउटा जोगीलाई चाहिँ करोडौँ दियोस्, सुनको चाहिँ प्रतिमा दियोस् अथवा चाहिँ कुनै जग्गा दियोस्, घर दियोस्, गाडी दियोस्, त्यो कुन ठुलो कुरो भएन। यिनीहरूले आज देश लुटे, यसको हिसाब छ, एनसिएलको कर छली गरेर खाए हिसाब छ, वाइट बडीको चाहिँ त्यत्रो अरबौँ पैसाको भनौँ त उनीहरूले चाहिँ हिसाब गरेका छन्। ओम्नी काण्डमा 10 अरबको चाहिँ लुटेका छन् जनताको नाममा, त्यसको हिसाब भएको छ। राजाको वीरेन्द्रको सम्पत्ति हिनाबिना गरेर कौडीको भाउमा चाहिँ लिजमा दिएका छन्, त्यसको चाहिँ गरेका छन्। एनसिएलको चाहिँ खरबौँ पर्ने चिजलाई 66 अरबमा चाहिँ खाएर 6 अरबमा बिक्री गर्न लागेका छन्। देशै त अब समाप्त पार्ने राष्ट्रघाती यिनीहरूलाई चाहिँ कसैले क्वेसन नगर्ने। एउटा तपस्वीले 5 लाखको गाडी चढ्नलाई 3 लाख रुपियाँ चाहिँ एडभान्स दियो भने कौन सा ठुलो कुरो हो र भने करोड उनले के राज्यको सम्पत्ति लुटे कि कसैलाई ठगे, कसैलाई भनौँ बेमानी गरे अथवा भ्रष्टाचार गरे कि उनी मन्त्री थिए कि अब उनले के भने यस्ता यिनी अनर्थ कुरा करोडौँको कुरा हुँदैन। उता विश्वले मानेको एउटा बुद्धको रूपमा स्थापित भएको तपस्वीलाई यस प्रकारको चाहिँ ल ठिक छ। आज चाहिँ प्रहरीको चाहिँ वान्टेड सूचीमा परेको व्यक्ति 5-5 वर्षसम्म सरकार किन मौन भएर बस्यो? प्रश्न यहाँ छ नि। आज यस्ता कालखण्डमा देश
कुनै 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 समय त प्रधानमन्त्री त्यसै गरी कृष्णबहादुर महरालाई भेटेर धर्मको विषय हो, यसलाई चाहिँ अलिकति उत्तेजक बनाउन खोजे भनेर उनका अनुयायीहरूले चाहिँ ज्ञापन पत्र बुझाएको कुराहरू पनि आएको छ।
होइन, ज्ञापन पत्र बुझाउँ, तपाईँको सुनकाण्डको नाइकेलाई किन पक्राउ गर्न सकिएन? होइन, ललिता निवासका नाइकेहरूलाई किन पक्राउ गर्न सकिएन? तपाईँ चाहिँ भुटानी शरणार्थको नाइके योजनाकार प्लानरलाई किन पक्राउ गर्न सकिएन भने राज्य आफैमा फेलियर छ, राज्य आफूले आफूले अपराध गरेको छ, आफूले ठगेको छ भने एउटा जोगीले चाहिँ 3 करोड चाहिँ फेला पऱ्यो या पऱ्यो, एउटा ल्यापटप फेला पऱ्यो भने कुनै त अर्थपूर्ण कुरा राख्छ भने
एउटा जोगी बोल्यो भने थुरुन्त लगेर थुनिने, एउटा भिक्षु बोल्यो भने लगेर लिटल बुद्ध।
आज चाहिँ तपाईँको चाहिँ आज तपाईँको चाहिँ पादरी चाहिँ नि आएर चाहिँ सम्मान हुने, सम्मेलन हुने, उनको चाहिँ बिदामा 2-2 दिन चाहिँ बिदा दिइने होइन। आज चाहिँ एउटा पृथ्वीनारायण शाह जसले एकीकरण गरे, बाध्य भएर हामीले आन्दोलन जनताको चाहनाको रूपलाई बुझेर चाहिँ अहिले क्रेजलाई बुझेर सरकारले पृथ्वीनारायण शाहकोमा भनौँ बिदा दिए, सार्वजनिक बिदा दिएको अवस्था भनेपछि आज चाहिँ एउटा धर्मगुरुलाई पनि ल्याएर थुन्ने। अब कहिले चाहिँ त्यो राम मन्दिरमा त्यो बाह्रमा चाहिँ त्यो रौतहटमा चाहिँ कत्लेआम मारेको थाहा छ। नारायण पण्डित जस्तो विज्ञ विद्वान र चाहिँ एउटा सामाजिक रूपान्तरणको लागि धर्मद्वारा चाहिँ जनतालाई अनुशासित, मर्यादित, नैतिकवान बनाउनु पर्छ भन्ने त्यस्ता पुरुषलाई चाहिँ झुन्डाएर मार्ने, मास्टरलाई झुन्डाउने, त्यस्तालाई काट्ने, अब चाहिँ धर्मगुरुहरू बोल्यो भने लहर हालिदिइहाल्ने। अब चाहिँ अब तपस्वीले चाहिँ संस्कृति मन्त्रीले लाई देशद्रोही भनेर भन्ने, त्यसमा प्रधानमन्त्री चुप लाएर बस्ने, गृहमन्त्री चुप लाएर बस्ने भने यो अर्थपूर्ण चाहिँ षड्यन्त्र हो कि तपाईँ बुझ्नुहोस् न।
अनि संस्कृति मन्त्री चाहिँ यो धर्म नमान्नेहरू देशद्रोही हुन् भन्दै
मेरो भनाइ के त भन्दा भनौँ रामबहादुर बन्जनले हत्या गरेका हुन् कारवाही हुनुपर्छ, बलात्कार गरेका हुन् कारवाही गर्नुपर्छ, मान्छे चाहिँ के भन्दा मिसिङ गरेका हुन् कारवाही, तर प्रमाण खै त? ए बाबे मेरो चाहिँ पशुपति मन्दिरमा सुन्नु, पशुपतिनाथको मन्दिरमा, पशुपति मन्दिरमा कुनै भक्तजन गएर हरायो भने के पशुपतिको चाहिँ विकास कोषलाई चाहिँ मुद्दा लाग्छ?
प्रमाणै नभइकन केन्द्रीय अनुसन्धान ब्युरोले पक्रियो त होइन? प्रमाणै नभई, सुन्नुहोस् थोरै मैले जोडेँ, प्रमाणै नभई केन्द्रीय अनुसन्धान ब्युरोले पक्रियो त, प्रमाणै नभई तपाईँको जिल्ला अदालतले पक्राउ पुर्जी दियो त।
त्यो त एउटा धर्ममा सुन्नुहोस्, प्रमाण त यस्तो तपाईँले प्रमाण होइन, प्रमाण त छ त, प्रमाण सुन्नुहोस् न, त्यो मैले पुष्टि गर्दैछु। प्रहरीलाई यस्तो बाध्यात्मक परिस्थिति छ। तपाईँको बलात्कार के हो? बलात्कारको अर्थ के हो? बलात्कारको कानुनले परिभाषा के गरेको छ? जबरजस्ती गरेमा भन्ने कुरा जबरजस्ती त्यहाँ छ। भनौँ 5 4 4 5 वर्षसम्म अब त्यहाँ गएर पछि आएर 12 वर्षपछि निवेदन परेको छ। यहाँ त के भन्दा अब तपाईँले के बदमासी गर्नु भने 10 वर्ष एउटा महिलाले होइन त अब चाहिँ प्रमोद खरेलज्यूले चाहिँ यो गर्नुभयो भनेर पनि लाग्ने कुरा कानुनी विवादित छ। बलात्कारको अर्थ के हो? बलात्कारको अर्थ के हो भन्दा जबरजस्ती कुनै महिलालाई भनौँ जबरजस्ती गरेर तपाईँको बलात्कार भन्नुहुन्छ भने एक केटा र एक केटीको बिचमा बलात्कारै हुँदैन। अब यो अपराध शास्त्रले पनि प्रमाणित गरेको कुरा हो भने बलात्कारको अर्थ जबरजस्ती हुन्छ। जबरजस्तीमा के हुन्छ भन्दा च्यातिएको हुन्छ, कराएको हुन्छ, लुछेको हुन्छ, नङले च्यातेको हुन्छ, हा हु हुन्छ, हार गुहारको कुरा हुन्छ। बलात्कारको तपाईँ सन्दीप लामिछानेको कुरा गर्नुहोस्, आज नाबालिग होइनन् भन्छ। अब तपाईँको मजाले चाहिँ सेल्फी खिच्दै चाहिँ नि अब तपाईँको चाहिँ बनेपा सहर गर्छ,
नाबालिग होइनन् भनेर त अदालतले भन्नु, प्रहरीले त नाबालिगै भनेको थियो त।
सुन्नु न भन्छ। अब पछि आएर चाहिँ मजाले चाहिँ नि अँगालो मारेर गोठा गएर बस्छन्, अर्को दिनमा अँगालो मारेर निस्कन्छन्। अब के कुरो मिल्दैन त्यहाँबाट पनि अब चमत्कारलाई बलात्कारमा जान्छ। हेर्नुहोस् भने यो कानुनको के छ भन्दाखेरि तपाईँले किन पक्र्यो भन्दाखेरि तपाईँको त्यहाँ अलरेडी दर्ता भएको थियो, अलरेडी चाहिँ अदालतले वारेन्ट पुरी जारी गरेको थियो, त्यसले गर्दा प्रहरीले पक्राउ गर्ने त कर्तव्य कानुनी, त्यस्तै त प्रहरी त अग्रसर त हुनै पऱ्यो। हेर्नुहोस्, किनभने त्यहाँ दर्ता गरेर वारेन्ट पुर्जी अदालतले जारी गरेर त पक्राउ गर्नु परेन भनेपछि उनी त अहिले आरोपित हुन्न, उनी अपराधी, हत्यारा, अपराधी, अपहरणकारी भन्दा प्रमाणित भएको छैन नि। आरोपित हुँदैमा प्रमाणित हुन्छ भने।